तर्मिजा गाउँ टु सुँगुरथाला जान लागेको छ हामी आज। यी भुवारी म उठ्यो भाइ थाहा छैन। ड्राइभर चाहिँ उठ्यो भाइ हो। ओ उताबाट नि गाडी आहा। ओ गाई छ, छिटो ढुली जस्तो होइन, छिटो आऊ। ओइ, तिम्रो जानेमा हामी आएको छौँ है।
राम्रो हुन्छ नि यहाँ।
पर गएर गाउँ हेर्नुपर्छ है, अहिले फर्किँदा उता गएर गाउँ देखाउनुपर्छ।
ल ल ल, देखिरहेको छ, यहीँ त देखाउनु।
तलै माथि हालौँ न भनेको।
यहाँको हिलो त स्वाद रहेछ।
झन् हामी सँगै जानु जुरेको छ नि।
अनि अस्ति चाहिँ देखि भनेको गरे झन् त्यो मेलमाले भने।
म त झन् को जाला को जाला भन्ने थिएँ। ए, जान पाएन भने भन्ने भएको थियो।
जमुनाले अस्ति नै जान्छ भन्ने हिजो अस्ति सोद्धा त मेलनाले भने खान्थ्यो नि।
ग्रुप मिलेर जाने छमा भन्ने कुरा गर्दा नि ग्रुप मिलेर जाने नै भनेको नि।
अरू धेरै हुन्छ मेरो नाको जमुना। होइन, तिनीहरूको आज
त्यो त दाउरा अनि हामी त दाउरा मार्ने खेतला बोलाएको छ, जान्नु भयो हुन्थ्यो।
नत्र सानो मान्छे बोलाउनु राखेको।
झा बस्यो नि अझ त्यो त।
हाम्रो पर उसको नि निकै पछिसम्म थियो अरे अहिले।
कति राम्रो फुलेछ।
ल्याउने हाल्नु खिचौँ।
यो खोला मान्छे रहेछ।
कस्तो बाक्लो गरेर नि आँखा यता
युट्युबमा बसेर
होइन।
भयो भयो। एकछिन फुपूले भिडियो बनाउनु भनेर रोकेको होला।
गुरु पालेको सम्म छ नि।
पढाएको स्कुल होइन, ऊ त पहिला त यता थियो नि त, हामीले पढ्दा त।
अहिले यस्तो भएर रहेछ।
अहिले यस्तो भएर रहेछ ल, सबैले भन्ने यो ठिकै छ। सर र र र। यता थियो हामीले पढ्दा। यता थियो हामीले पढ्दा त। ल है, हामी चिम्फला आइपुग्यो। बजार जस्तै भएको त नि, बजार जस्तै भएको।
घुम्नु।
जाने हो। घुम्नु जाने हो, घुम्नु। आज दर्शकहरूले यहाँ के अरे भात गोल हाल्दैछन्। त्यो मेरो भरे नि है, सबैभन्दा ठुलो खान्छ त्यसले। यो बोतल चाहिँ मेरो हो। आज हामी सुँगुरथाला घुम्न आएको। कति राम्रो झर्ना छ ऊ माथि। यता यता हाइदरको बाटो यहाँसम्म आएको। यहाँ चाहिँ एउटा रेस्टुरेन्ट रहेछ, त्यहाँ भात खाइयो। अनि अब हामी ढोकाइ टिप्नु जाने हो। पाउँछ कि पाउन, कहिले पनि टिपेको छैन जिन्दगीमा, आज पहिलोचोटि अनुभव गर्दैछु। अनि टिप्ने ल्याएर सुकाउनुपर्छ। ऊ माथि माथि चाहिँ पाउँछ भन्नुभएको छ। कुहिरो लागेको छ, तर धौलागिरी चाहिँ नदेखिने चाहिँ यहाँबाट। धौलागिरी त हाम्रै गाउँबाट देखिन्छ क्या।
यहाँबाट टक्कै देखिन्छ नि बिहान बिहान।
हो, अहिले उभिएर होला नि।
मान्छे राम्रो भयो, राम्रो देखिन्छ।
अहिले तलको आँखा नदेखेको अलि राम्रो देखिन्छ।
घामले टल्किन हो, घामले टल्किन।
साह्रै नाउरो नाउरो नि, ब्युटिफुल। वास्तवमा हामी यहाँ आइपुग्यो। अब ढोकाइ टिप्न आएको, ऊ पारितिर बाक्लो छ अरे भने उता जान लागेको। यो चाहिँ खोला, यो धौलागिरी हिमालबाट आएको खोला हो। ल है, आज त खुब रमाइलो हुनेछ ढोका टिप्दै। अहिले बोकी ल्याउँदा कस्तो हुन्छ, अहिले चाहिँ रमाइलो भएको छ। बाटो छ भन्दै थियो है, जाम न जाम। आज हामी ढोकाइ टिप्नु यता सुँगुरथला आएको। ढोकाइ नि पाइयो, टुसा पनि पाइयो। उहाँ भुवारीले उट्याउनु बोकेको जुङलुङ जुङलुङ गर्छन्। रुखहरू कति राम्रो राम्रो हो। यी ढोकाइ। अनि यो मैले टुसा पनि पाएको छु। टुसा है, टुसा, झिरको टुसा कि के भन्छ पनि, टुसा नि पाएको छु। ढोकाइ नि टिपियो। जिन्दगीमा पहिलोचोटि मैले ढोकाइ टिपेको। यो सुँगुरथला नि पहिलोचोटि आएको हामी। मेरो साथीहरू कता कता गए, म चाहिँ हेर्नु डुल्दैछु। अब यता ढोकाइ टिप्नुपर्छ होला। उमा, उमा, हामी त यहाँ बाटोमा छ, बाटोमा छौँ हामी त। हँ, वा, यहाँ माथि अर्ग्यानिक ढोकाइ, ढोकाइ यस्तो हुन्छ। अनि ग्रुप ग्रुप हुँदो रहेछ। ए, सस्तै छ यी। यहाँ ढोकाइ। के फुलको बुटा जस्तो थियो त्यो। ल है, दिपेन भाइको गाडी आयो। अब हामी जाने बेला भयो। सुँगुरको थलालाई पनि बिदाई गरिने भयो।
बाई बाई छ भन्दै।
बाई बाई भन्दै।
अब बाँच्यासी अर्को वर्ष, अर्को वर्ष।
दरबिजातिर लाग्यो। मेरो कान्छी हो।
इसै हो बाटो।
बाटो चाहिँ यसै जाने हो। होइन हो, कहाँ हेर्ने अब? हट्यो नि उठि जाने हो। यो हाँस्नेहरू चाहिँ यहाँ पछाडि छन् है, ल। ल, ल।
ल, ल। आऊ।
कतिजना छन् र तिनीहरू?
हामीलाई पनि धोएर पठाइदियो भाइ, धोएर पठाइदियो।
ठेकदारीले लग्यो भने महँगो गर्छन् के अरे, अब हामीलाईबाट डाइरेक्ट गऱ्यो भने।
नम्बर भन्नु नि त।
नम्बर टिप्न त। आया।
खै भोलि आउँछ भन्छ के अरे त्यो ठेकदारी, अब के
को ठेकदार हो र?
अलि मिलाएर बेचे म गोरखी भन्छु त। हँ? अलि मिलाएर पाएँ गोरखी। ठेकदारले हाल्ने जस्तो मूल्य त अलि हाल्न सकिन्न कि नि?
ठेकदारले अब अस्ति
470।
ओ, म यहाँ हो। यता हेर।
हेलो।
पाइयो।
I am from Mamila.
ल, घुमाऊ यता।
फेरि जान्छन् कि
सबै सकियो नि।
म चाहिँ अब झोला बोकेर गएँ है।
उता बाइकमा ल, बाई बाई।
बाइकमा जानु, उता गोठमा जानु।
ओ, भैँसीले हाल्ला।
झारी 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 आउन भाइ, अब कहाँको नपाएर सकियो।
लगिस् त, कति लगिस् त?
सक्यो नि, होइन?
यो हो नि, यो हामीलाई उहाँ के अरे सुँगुरथला पुगेर।
Hello, hello.
मेरो भाइ भन न, सुँगुरथला। यो पो हो मेरो दाइ त। यो चाहिँ के अरे?
ल दाइ, धन्यवाद।
पैसा खोलेको।
पैसा खोलेको।
किरान पाइयो खान त आज।
खान पाइने भयो, चाल्नु पाइने भयो क्या। ए आमाजु, आमाजु।
यताकोलाई त नदेखाइदिएको नि, देखाइदिनु पर्यो ल, यहाँ पनि ल।
ल बस।
माइला बाजेको छोरा।
नमस्ते।
आशीर्वाद।
बन्द गर न। अनि हेर न, हाम्रो गाउँ कति देखिएको।
सम्म जस्तै नि अब त।
माथि घरको मान्छेहरू कहाँ कहाँ छ र?
त्यहाँबाट डर लाग्दा त्यस्तै नि चढ्यौँ, त्यो पुलमा झर्छौँ हामी। तिमीहरू एक पर किसनकोमा गएर होटेल बुक गरेर आउने हुन्थ्यौँ नि हामी।
कहाँ मरेर
तिमीहरू गएर आऊ, हामी यहीँ पुलमा।
यहाँ गोहा आइपुग्नु लाग्यो, यहाँ सामान लिनु आउँछ कि भनेको, फोन हान्दा फोनै उठाउन, सबैको फोन फालिदिने हो कि एक दिन।
पुगिरह आउने नि।
होइन, फेरि घुम्यो कति माथि तल घुम्नु पर्यो।
बाटो घुम्नु पर्यो। हो नि। परै दिउँला नि हामीले।
अरुणाशिष, पछि त बोल्ने। ए, झिरको टुसा रे नि। झिरको टुसा खाबुसा। अब यो दिपेनले ल्याएको यो। भन्नुपर्छ।
अरुणा, तेरो भेनालाई फोन गरेर अहिले बोरा लिनु आइज भने आइहाल्यो।
मामा घर आइसक्यो होला नि ल, 6 बजिसक्यो नि। आयो, आयो, आयो। हिजो सुँगुरशालाबाट ल्याएको। नदेखिने, किन नदेखिने? देखाउने हो। तिमीलाई झन् नमस्कार भन्छ मैले। ढोकायो, एक डोको भएको छ। को कोलाई दिने होला? त्यो बजारले बोकी जान्छु भने नि। धेरै भयो।
यत्रो भएको।
आउनको लागि कुट्नु लाग्यो। अनि यो लाउने चाहिँ जमुना, ओइ, किन बाङ्गी बाङ्गी जान्छ त्यो? यसरी गुन्द्रुक बनाइन्छ यो कुट्यो, अनि त्यसपछि के अरे? त्यसपछि ताउलोमा राखेर, ताउलोमा अनि ताउलोमा राखेर।
यो बाल्टीमा भए नि हुन्छ, त्यो ड्रममा। तर ढकाएको चाहिँ पाँच सात चुन्ड्याएको छ, डाँठ मात्रै।
होइन, यो के अरे, ढकी चुन्ने मान्छे चाहिँ म त नआताउने छिटो। ल। होइन नि, ढकीले नि मलाई नपठाएको नि, पाङ्गे पाङ्गे भएको थियो त। चिलाउँछ भने यो पन्जा लगाएको। उताबाट आएन खै।
उता, उता झिक ल, त्यो आँखालाबाट छातेर हाल्ने, त्यो कुट्याकोलाई छात्ने।
झिक्ने?
उता, उता, उता। होइन, बोरामा झिक नि झिक।
यहाँ?
त्यो त होइन, होइन।
यस्तै?
छातेर
छानेर का फुपू, कहिले पनि गुन्द्रुक कुट्नु भएन र?
यो? हिजो सुँगुरशालाबाट ल्याएको ढोकाइ आज यहाँ कुटेर गुन्द्रुक बनाउने। अनि यो कुटेपछि बकेटमा खानेर राख्ने। अनि कति दिनमा खाने हुन्छ अरे? एक हप्तामा? तर यो ढकीले अलि अलि के अरे, राम्रोसँग नकुट्ने छ।
यहाँ ठुलो ढुङ्गामा बसेर हामीले चाहिँ भटमास छाट्दैछौँ। छाटिङ छाटिङ छाटिङ। अनि यहाँ बसेर गफ लाइङ, गफ नि गरिन्छ। यी भटमास यत्रो आएको छ। मैले नि एक थाल मागेको छु। जमुना सिंहलाई, जमुना सिंहलाई एक थाल मागेको छु। हामी हिजो ऊ माथि पुगिरहेको। नहाँस्न। आज एक दिन कुकुर डाइनीको टुसा ल्याउनु जाने भनेको। मकै त खतरा नौरो भएको छ, राम्रो भएको छ। हाम्रो गाउँ नि जम्मै निलै निलै देखिन्छ टिनले छाएर। ऊ पारी पाखापानी, यता कोटगाउँ, अनि यो कालोमुढा। ऊ माथि धारातिर बादल लागेको छ। मौरी चाहिँ कोप्पाको रुखमा आएर बसेछ। अनि घरमा हाल्ने भनेर ऊ त्यहाँ फान्दै हुनुहुन्छ यता घाँस। अनि बल्ल टिप्ने होला। त्यो बाजेले हेरिरहेको। मौरी माथि छ। कहाँबाट आइछ अब राति होला नि। राति रे, हिजो अस्ति, झन् अस्ति आएको। र परिरहेछ। उता धौलागिरी हिमालतिरबाट पानी परिरहेछ। यसरी आछ, ऊ तल तल आछ। यहाँ चाहिँ आइपुगेको छैन। यो हाम्रो बारी, यो बिगासे गोलभेडा, अनि यो बन्डाहरू। हाम्रो बारीमा बन्डा यस्तो छ, अझै पनि बन्डा छ। अनि यो किबीको बुट्टा, यो सिलाम, यो चाहिँ पहिला हाम्रो उठ्यो भन्नाले सुन्तलाको बुट्टा थियो, जम्मै मरेछ। अनि यो किबी लाएर रहेछ नि, यहाँ किबी छ। ऊ यहाँ बन्डा छ अझै नै। ऊ स्ट्रबेरीको बुट्टा टन्नै छ। अनि हाम्रो माथितिरबाट पनि पानी पर्यो। यता हाम्रो घरको पछाडिको ब्याक साइड हो यो। अनि ऊ त्यो बैगन बेली, अनि ऊ त्यहाँ चोतो राखेको छु मैले। पानी त पोरोटो हो। हो, यो हाम्रो धोबीको बुट्टा, यो चाहिँ के हो फुलको बुट्टा थाहै भएन। यो चाहिँ मेरो घर। अनि यो बाटो हो, यो बाटो हुँदै धारातिर जान्छ। अनि हामीले पानी खाने धारो चाहिँ यो हो। पाइप लगाएको यताबाट यसरी पाइप लगाएर यसरी जान्छ। तल गाउँ जाने बाटो यस्तो ढलान गरेको छ। अनि यो काँडुरीले बनाएको धारो हो। अनि यहाँ काँडुरी लेखेको छ, काँडुरी। अनि उता जताततै पानी परेछ, पानी परेछ। यो चाहिँ पहिला हामीले कुट्ने ढक्की, हामीले यहाँ ढक्की कुट्थ्यौँ नि। ओहो हो, यहाँ ढक्की कुटिन्थ्यो। आजभोलि त जम्मै मिलले पिस्ने, सबैको घरघरमा भने जस्तो मिल छ। अहिले चाहिँ हामी त्यति बेला चाहिँ यसरी ढिकी कुट्थ्यौँ। यसरी ढक्की कुट्थ्यौँ। यसरी हामीले ढिकी कुट्थ्यौँ। त्यसपछि म नि देखेँ, देखिनँ।
सुन्दै जाने। त्यही हो। पर्यो, पर्यो। आफूले गीत गाएर रङ्ग गर्ने त वर्षमा नि गीत गाइएन, जान्थ्यो अब गीत गाउने। जान्दिनँ त नि गीत गाउनु त। त्यो त वर्षमा गीत गाएको सम्झ्या त गीत गाएको हुन्छ त।
अलिकति बिर्सिनु भयो।
बिर्सिन्छ नि अब बुढाबुढी भए चेलीले नि छोड्छ एकतिर। त्यो बाक्लो खाले त्यो कालो जर्किन कातिर ठुलो भैँसीको पेटे अगान जस्तो फाँडो खुवाउने भाँडा थियो। फलामको कुरेनी यति पनि दुध दिने बाक्लो। त्यो हुस्स सिल्टे कुरेमा त हुस्स उमल्ने।
बनाउँदा त फेरि त्यो डमरेले।
त्यो एकपल्ट भान्जाले सजाएको हुन् नि, उही डमरे नातिकै घर के। पछि सजी यो कोठी हाल्यापछि पो पछि किन्नुभयो त भान्जाले।
सबै गरेर उही त जितिर उता बा म जान्छु यो घरमा बस भनेर दियो। उसले 20,000 20,000मा जम्मै खेत घर जम्मै फालिदिएको। पछि जाने बेलामा त ओखतीले म जान्न, म त जान्न भनेर नमानेर खेतभर।
ठुली र।
खुब रमाइलो गरे नि।
या देवर भाउजूको यहाँ ठोक्का ठोक्को घमसान भएको छ भन्छ खै।
आज हामी ऐँसेलु खान आएको। अनि यहाँ भाउजूले घाँस काट्दै हुनुहुन्छ। हामीले त काफल खाने भनी गएको, तर ऐँसेलु खाइयो, काफल पाकेको छैन। अनि भाउजूले ऊ माथि घाँस झार्दै हुनुहुन्छ। यता तल चाहिँ दिदीबहिनीहरू अनि भदैनीले घाँस सेमल्दैछन्। म चाहिँ अलि यता आएर बसेको छु क्या। कति अटेक लाग्ने के हो कराउँछ? नेवल। नेवल, नेवल गरेको चाहिँ। हँ? दिलो भनेर आशामा थिएँ। अहिले त खानु पाइन्न भयो। नखानु पाइला जस्तो छाता यो।